हेलो नमस्ते, मेरो नाम जियाउल हो र आज म यो भिडियोमा तपाईहरुलाई बताउँछु कि ओरिडो मोबाइल मनीबाट कसरी पैसा झिक्ने। जस्तै आजभोलि के सिस्टम गर्दैछ कि जबसम्म ओरिडो मोबाइल मनीमा गएर एटिएमलाई एक्टिभेट गर्दैन तबसम्म एटिएमबाट पैसा झिक्नै मिल्दैन के। त म खास गरेर यो भिडियो बनाइरहेको छु किनभने मेरो कम्पनीको भाइहरूलाई धेरै नै अप्ठ्यारो परिरहेछ एटिएमबाट पैसा झिक्नलाई। त्यो ओरिडो मोबाइल मनीको कार्ड जुन हुन्छ एटिएम कार्ड, त्यो क्युएनबी ब्याङ्कको एटिएमबाट मात्रै पैसा झिक्न मिल्छ। अनि आजभोलि यस्तो सिस्टम गर्दैछ कि जबसम्म त्यो एक्टिभ गर्दैन तबसम्म त्यसको पैसा झिक्न मिल्दैन। त सबभन्दा पहिला के गर्नुपर्छ त ओरिडो एप्लिकेसनमा गएर, ओरिडो मोबाइल मनी एप्लिकेसनमा गएर त्यो आफ्नो एटिएम कार्डलाई एक्टिभेट गर्नुपर्छ, इनेबल गर्नुपर्छ। त्यो इनेबल गरिसकेपछि मात्र त्यो पैसा झिक्न मिल्छ एटिएमबाट। त म तपाईहरुलाई आज बताउँछु कि कसरी यो गर्ने। त सबभन्दा पहिला के गर्ने त प्ले स्टोरमा गएर एप्लिकेसन डाउनलोड गर्नुपर्छ। त्यसको नाम चाहिँ Ooredoo mobile money, Ooredoo money application download गर्ने। त्यसपछि यसलाई ओपन गर्ने। ओपन गरिसकेपछि तपाईहरुलाई हेर्नु यहाँ आइहाल्छ। यहाँ हेर्नु, यहाँ दिएछ already have a mobile money account। त जतिजनालाई ओरिडोको कार्ड छ, जुन ओरिडो मोबाइल मनीको, सबैको अलरेडी एकाउन्ट यसमा बनेकै हुन्छ। त्यसमा के गर्ने कि जसको छैन त्यो आफ्नो रेजिस्टर यहाँबाट गर्न मिल्छ। र तर खास गरेर जसलाई यो एटिएम छ ओरिडो मोबाइल मनीको, सबैलाई रेजिस्टर भएकै हुन्छ। त यहाँ मोबाइल नम्बर हाल्ने, सबभन्दा पहिला यसलाई लगइन गर्नुपर्छ। लगइन गर्नलाई यहाँ मोबाइल नम्बर, यहाँ त्यो मोबाइल नम्बर हाल्ने जुन मोबाइलमा तपाईको स्यालेरीको मेसेज आउँछ के, स्यालेरीको जुन मेसेज आउँछ त्यो मोबाइल नम्बर यसमा हाल्ने। अनि यसमा एमपिन भनेको एटिएमको पिन छैन, एमपिन भनेको त्यो एउटा बेग्लै अर्कै पिन हुन्छ, मोबाइल पिन, जुन पिन यहाँ हाल्नुपर्छ। यदि तपाईहरुले त्यो एमपिन सेट गर्नुभएको छैन भने 111मा यहाँ तल दिएछ 111 111मा कल गरेर अनि मोबाइल मनी अप्सन चुज गर्नु। अनि त्यसपछि त्यो आइडी नम्बर सोध्छ, आइडी नम्बर हाल्नु। त्यसपछि बल्ल त्यो पिन सेट गर्नुलाई भन्छ, पिन सेट उताबाट गर्नु। पिन सेट गरिसकेपछि यहाँ मोबाइल नम्बर हाल्नु अनि यहाँ एमपिन हाल्नु अनि त्यसपछि लगइन गर्नु। लगइन हेर्नु, म यहाँ जस्तै मानिलिनु तपाईँको मोबाइल नम्बर जुन छ 10 डिजिटको, जस्तै 4 5 6 7 8 9 जे होस् 8 डिजिटको आफ्नो यहाँ हाल्नु। अनि यहाँ एमपिन 12 15 जेबी होस् या जेबी होस् यहाँ हालेर अनि साइन इन गऱ्यो भने त्यो लगइन हुन्छ के। त म तपाईँहरूलाई हेराइदिन्छु, म आफ्नो लगइन गरेको छु। यहाँ हेर्नु, मैले आफ्नो यहाँ मोबाइल नम्बर हालेँ अनि पिन हालेँ, एमपिन हालेँ। त्यसपछि म साइन इन गर्छु। यहाँ हेर्नु, यहाँ मेरो साइन इन भयो। मेरो यसमा एभाइलेबल ब्यालेन्स 33 रियाल छ। यो साइन इन गरिसकेपछि अब एटिएमबाट पैसा झिक्नलाई के गर्नुपर्छ त यहाँ तल आउने क्यास आउटमा, यो तल क्यास आउटमा आउने, यहाँ क्यास आउटमा आइसकेपछि यहाँ एकचोटि क्लिक गर्नुपर्छ। क्लिक गर्ने बित्तिकै यहाँ सबभन्दा तल हेर्नु, इनेबल डिसेबल कार्ड विथड्र। यो कार्ड विथड्र भनेको एटिएम कार्डले पैसा झिक्नु छ भने एटिएमबाट त्यहाँबाट इनेबल गर्नुपर्छ, त्यसलाई थिच्ने। त्यसपछि यहाँ तपाईँको मोबाइलमा एउटा पिन जान्छ, पिन कोड, त्यही सिममा तपाईँको एउटा पिन कोड जान्छ, त्यो ओटिपी भन्छ कि वान टाइम पासवर्ड भनेर। त्यो ओटिपी पिन यसमा यहाँ इन्टर गर्ने। इन्टर गरिसकेपछि हेर्नु मेरो एउटा अर्को मोबाइलमा पिन आएछ, म यो पिन म हालिदिन्छु एकछिन है। मेरो अर्को मोबाइलमा मेरो पिन आएछ, एकछिन, 738297, 738297। यहाँ हेर्नु, इनेबल गरेपछि यहाँ हेर्नु के लेख्यो, card enable disable card withdraw। यहाँ के लेख्छ, सक्सेसफुली, यो रिक्वेस्ट is successfully proceed. त्यसपछि होम बटन क्लिक गर्ने। यसपछि यति गरिसकेपछि तपाईँ एटिएममा गएर आफ्नो पैसा झिक्यो भने पैसा निस्किन्छ, ननिस्किने कुरै छैन, पैसा निस्किहाल्छ। त्यसपछि होम बटनमा आउनु। ल यसरी साथीहरू, यसरी पैसा झिक्न मिल्छ के ओरिडो मोबाइल मनीबाट। अनि म अर्को भिडियोमा तपाईहरुलाई बताउँछु कि यो ओरिडो मोबाइल मनीको यो सफ्टवेयर एप्लिकेसनबाट कसरी नेपाल पैसा पठाउने या इन्डिया पैसा पठाउने कसरी, त्यो म तपाईहरुलाई अर्को भिडियोमा बताउँछु। ल यो भिडियोलाई म यति नै, ल thank you.